दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ राष्ट्रिय मुक्ति क्रान्तिका विविध आयामबारे। अहिले पनि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्ने गरी देश किन यो अवस्थामा छ, यसका वैचारिकी के हुन्, यसको यथार्थता के हो, यसै विषयमा आज हामी कुरा गर्नेछौँ। राष्ट्रिय मुक्ति क्रान्तिका एक योजनाकार सामाजिक अभियन्ता बुद्ध छिरिङ मोक्तान, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ Buddha sir.
Thank you so much.
यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ योङ इन्डिजिनियस लिगका केन्द्रीय अभियन्ता नेता निरुता मोक्तान, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
धन्यवाद।
म बुद्ध सरसँग जान्छु। हामी यो संवाद गरिरहँदा 18औं लोकतन्त्र दिवस मनाइरहेका छौँ सर। भनेको लोकतन्त्र 62-63को परिवर्तनपछि राजनीतिक नेतृत्वले जनतालाई यो भन्यो, अब राजनीतिक परिवर्तनको युग चरण समाप्त भयो, अब देश आर्थिक समृद्धिमा जान्छ, नागरिक सम्पन्न भए, अधिकार सम्पन्न छन्, अब जनता नै निर्णायक हो। तर तपाईँहरू यो बिन्दुमा आएर राष्ट्रिय मुक्ति क्रान्ति भन्दै हुनुहुन्छ किन?
एकदम एकदम तपाईँले प्रारम्भै महत्त्वपूर्ण क्वेसन बाट गर्नुभयो र यो क्वेसन राख्नुभएकोमा पनि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने आज नेपालको फन्डामेन्टल क्वेसन हो यो। नेपाल, मोडर्न नेपाल, आधुनिक नेपाल, अहिले पनि हामी लिस्ट डेभलप कन्ट्रीको मेम्बर हो। युएनभित्र एउटा क्लब छ, Club of Least Developed Countries, अति कम विकसित देशहरूको एउटा समूह छ त्यहाँ। त्यो समूहको अध्यक्षता गरिरहेको थियो हाम्रो कुनै बेला हाम्रो प्रधानमन्त्रीहरूले। यो अवस्थामा हामी नपुग्नुको पछाडिको कारणको जवाफ र त्यसको समाधान नै राष्ट्रिय मुक्ति क्रान्ति हो। त्यो कसरी हो भन्ने विषयमा म सविस्तार केही थोरै कुरा राख्न चाहन्छु। आधुनिकीकरण, विश्वको आधुनिकीकरण चाहिँ लोकतान्त्रिकरण, समाजहरूको लोकतान्त्रिकरण प्रक्रियाबाट सुरु भयो, जसलाई डेमोक्रेटाइजेसन भनियो। र हामीले 2007 सालको राजनीतिक क्रान्तिपछि नेपाली समाज, जुन हजारौँ वर्ष पुरानो समाजहरू, यहाँको समाजहरूको लोकतान्त्रिकरण, डेमोक्रेटाइजेसन सुरु गरे भनेर हामीले इतिहासमा दावी गरे। र त्यो डेमोक्रेटाइजेसन प्रोसेसलाई मोडर्नाइजेसन भन्ने एउटा नाम पनि दिएको छ, आधुनिकीकरण र लोकतान्त्रिकरण भयो। र त्यसरी नै एवं रीतिले संसारभरिका देशहरू 1950sतिरबाटै, 40sको डेकेडबाट वा 50sको डेकेडबाट डेमोक्रेटाइजेसन र मोडर्नाइजेसन प्रोसेसबाट सुरु अगाडि बढे। भारत, चीन जस्ता ठुला देशहरू पनि र सिङ्गापुर जस्तो एउटा सिटी स्टेट होइन, 60sको डेकेडमा, 60को दशकमा सिङ्गापुर जस्ता एउटा सहर जत्रो देश पनि निर्माण भए र त्यो पनि मोडर्नाइजेसन र डेमोक्रेटाइजेसनबाट अगाडि बढे। र त्यसको यात्रा, मोडर्नाइजेसन र डेमोक्रेटाइजेसनको यात्राको यो 70 डेकेड्समा, 70 वर्षको दरमियानमा हामी कहाँ आइपुग्यौँ त भन्दा हामी लिस्ट डेभलप कन्ट्रीको हैसियतमा हामी रह्यौँ। बाँकी अन्य देशहरू, इभन सिङ्गापुर जस्तो एउटा सिटी स्टेटले पनि पर क्यापिटा इन्कममा $20,000 क्रस गरेर एबोभ $20,000को पर क्यापिटा इन्कम बनाएर उनीहरू ग्लोबल सोसाइटीसँग, यत्रो सानो सहरले विश्वसँग आफ्नो बिजनेस गरिरहेछ, सारा विश्वबाट आफ्नो रेभेन्यू जेनेरेट गरेर आफ्नो देशलाई खुसी बनाउन सफल भइरहेछ।
हामी अल्पविकसित देशहरूको सूचीमा पर्नुको कारण राष्ट्रिय मुक्ति क्रान्तिले कसलाई देख्छ?
अब ठ्याक्कै त्यहीँनिर एकदम महत्त्वपूर्ण पोइन्ट हो। त्यो लिस्ट डेभलप कन्ट्री, अति कम विकसित मुलुक वा अल्प विकसित मुलुक, अन्डर डेभलप भन्यो भने अल्प विकसित भयो, लिस्ट डेभलप भन्यो त अति कम विकसित मुलुकमा हामी पर्नुको पछाडिको कारण चाहिँ के हो भने यहाँको मोडर्नाइजेसन प्रोसेस र डेमोक्रेटाइजेसन प्रोसेसले, आधुनिकीकरण प्रणाली र लोकतान्त्रिकरण प्रणाली कहिले पनि आफ्नो स्वदेशीयताको आधारमा, इन्डिजिनिटीको आधारमा कहिले पनि भएन। यो बाहिरको कुराहरूको एकदम सस्तो नक्कल गर्ने, एउटा ट्रायल एन्ड एरर हैन, ट्रायल एन्ड एररको 70 इयर्सको डेकेड हामी कहाँ आए र त्यो परिवर्तनको ट्रायल एन्ड एरर गर्दाखेरि हामीले ठुला ठुला क्रान्ति पनि गरे भन्यौँ। फेरि 7 सालको जनक्रान्ति, 36 सालको परिवर्तन एवं रीतिले 62-63 को जनक्रान्ति हुँदै जनयुद्ध समेत कम्युनिस्टहरूको पनि एउटा ठुलो हुटुटी हुन्छ नि कम्युनिस्टहरूको, दीर्घकालीन जनयुद्ध मार्फत समाजवादी क्रान्ति गर्ने भन्ने, त्यो पनि हामीले ट्रायल गरेर हेऱ्यौँ। तर त्यसबाट पनि हामीले धेरै एरर गरे, फेरि धेरै कमजोरीहरू गरेर फेरि सिक्ने भनेर हामी अहिले सिकिरहेछौँ। अब राष्ट्रिय मुक्ति क्रान्तिले यो ट्रायल एन्ड एरर अन्त्य गर्नुपर्छ र हाम्रो स्वदेशी ज्ञान, स्वदेशवादको जगमा हामीले अब नेपालको पुनर्निर्माण गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसपछि मात्रै हामी त्यो लिस्ट डेभलप कन्ट्रीबाट हामी बाहिर आउँछौँ। होइन भने नेताको भाषणले आउने भए त 70 वर्षमा त आइसक्नु पर्ने थियो। राजा महेन्द्रले पनि एसियाली मापदण्ड भने हो, पञ्चायतले पनि एसियाली मापदण्ड भनेकै हो, होइन, बीपी कोइरालाहरूले पनि त्यस्तो भनेकै हो। त्यसपछि 47 सालको पुस्ताले त झन् सिङ्गापुर बनाउने र के के बनाउने गफ दिएकै हो। जनयुद्धवालाहरूले त त्यसपछि के भन्ने र भने हामीलाई थाहा छँदैछ। त्यसपछि 62-63मा के के प्रमिस गरेका थिए, हामी यसलाई यो सबै कुरा प्रमिसेसहरू यो सबै प्रतिज्ञा जुन प्रतिबद्धता जुन देशलाई गरेका थिए नेताहरूले, त्यो सबै फल्स प्रमिस, गलत प्रतिबद्धता भयो। आखिरमा हेर्ने त सन्तान मात्रै हेरे, यो त फ्याक्ट भयो नि, देश हेरेन। त्यही भएर हामीले स्वदेशवादको कुरा गरिरहेको छौँ। यही बिन्दुबाट अबको राजनीतिक यात्रा प्रारम्भ हुनुपर्छ भनेर हामी युवा पुस्ताले भनिरहेको छौँ। यो
हजुर, म निरुता म्यामसँग जान चाहन्छु। उहाँले भन्नुभयो प्रजातान्त्रिकरण र आधुनिकीकरणको नाममा देशलाई यो बिन्दुमा पुर्यायो, त्यसकारण अर्को क्रान्ति आवश्यक छ भन्नुहुन्छ। तपाईँ जस्ता युवाहरूले, तपाईँ निरुता मोक्तानले जनताको मन जित्नुभयो भने तपाईँ राष्ट्रको सर्वोच्च पद राष्ट्रपति बन्न सक्नुहुन्छ, विद्यादेवी भण्डारी जस्तै।
हजुर,
किन अब राष्ट्रिय मुक्ति क्रान्ति यङ इन्डिजिनियस लिग भनेर समय बर्बाद गर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने हामी युवा पुस्ताले त्यसै पनि हामी यो पुस्ताको युवाहरू म्याक्सिमम त 80% युवाहरू सबै वेल एजुकेटेड छन्। त्यसो हुँदाखेरि हामी युवाहरू यो कुरामा सचेत छौँ कि आफू के गर्दैछौँ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। त्यसकारण यो हामीले अहिले जे अभियान चलाउँदैछौँ, जे गरिरहेका छौँ, यो फगत एउटा समय बर्बादको लागि जस्तो मलाई लाग्दैन। यो हामी बरु योभन्दा अगाडि जति पनि अघि हाम्रो मेरो आदरणीय गुरु बुद्ध छिरिङजीले राख्नुभए जस्तै योभन्दा अगाडिका जति पनि कार्यक्रमहरू भए, जबकि यो समयमा त अहिले आएर जनताले यो पनि भन्न थालिसक्यो कि 10 वर्षे जनयुद्ध समेत फगत थिए, ती सबैले हाम्रो समुदायको न्याय नगरेको हुँदा र हाम्रो युवा पुस्ताको लागि चाहिँ आज झन्डै 60% हामी युवा पुस्ता विदेशमा पलायन भएका छन्। तर ती सबै कुराको योभन्दा अगाडिका जनक्रान्तिहरूले जति पनि जनआन्दोलनहरू भए, जनयुद्ध भए, त्यसले समाधान गरिदिएको भएदेखि त आज हामीलाई यो आवश्यक रहन थियो होला कि हामी यो समयसम्म आएर पनि फेरि पनि हामी राष्ट्रिय मुक्ति क्रान्ति गर्छौँ भनेर हिँड्न हामी आवश्यक ठान्दैन थियो होला, होइन? उहाँहरूले त्यो समाधान गराइदिनु भएको भए। तर उहाँहरूबाट त्यो कुनै पनि कुराको समाधान नभइसकेपछि हामीले आज यो समयसम्म आइपुग्दाखेरि हामी युवा पुस्ताले चाहिँ अब फेरि एकपटक यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यक छ र गर्नुपर्छ र त्यो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसलाई म समयको बर्बादको रूपमा लिँदै लिन्न।
म फेरि बुद्ध सरसँग आउँछु। सर,
एक्ज्याक्ट
ट्रायल एन्ड इररमा 70 वर्ष खर्च भयो राष्ट्रको। अब राष्ट्रिय मुक्ति क्रान्तिले कसरी हस्तक्षेप गर्छ? सशस्त्र विद्रोहको बाटो अथवा शान्तिपूर्ण बाटो, कुन बाटो?
यो एउटा स्वदेशवादको, जसलाई अङ्ग्रेजीमा इन्डिजनिजम भन्छन्, स्वदेशवादको विचारद्वारा गर्ने सशक्त हस्तक्षेप हो। यो तिनवटा आयाममा हुन्छ यो हस्तक्षेप, सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक, तिनवटा आयाममा यसको चाहिँ हामीले हस्तक्षेप गर्छौँ। र त्यो मूलत यसको मूल चरित्रको, हस्तक्षेपको मूल चरित्र शान्तिपूर्ण हुन्छ, विचारधारात्मक हुन्छ, यो अलि सृजनात्मक हुन्छ यसको हस्तक्षेपको विधि। किनभने हामी कम्युनिस्ट होइनौँ, हामी आफूलाई इन्डिजिनिस्ट भन्छौँ। संसारमा तिनवटा मेजर पोलिटिकल फोर्सेसहरू छ, क्यापिटलिस्टहरू जो युरोपियन र एसियाको कन्टेक्स्टमा जापान, साउथ कोरिया, र सिङ्गो एटलान्टिक, नर्थ एटलान्टिक रिजनहरूलाई आफूलाई क्यापिटलिस्ट भनेर उनीहरूले घोषित रूपमै दाबी गर्छ। त्यसपछि सोसलिस्ट भन्नेहरू छ, जो कुनै जमानामा आफूलाई कम्युनिस्ट भन्न चाहन्थे र अहिले आफूलाई सोसलिस्ट भन्ने एउटा ब्लक छ। अरब वर्ल्डका, यो अरब वर्ल्डका, अरब विश्वका मानिसहरूले आफूलाई न त क्यापिटलिस्ट भन्छ, न सोसलिस्ट भन्छ, न मोनार्किस्ट भन्छ उनीहरू। तर मूलत उनीहरूको इकोनोमीको सिस्टम चाहिँ पूर्ण रूपमा पुँजीवादी प्रणालीमा गइसक्यो। तर त्यहाँ पश्चिमाले भनेको जस्तो व्यक्ति स्वतन्त्रता चाहिँ छैन अरब वर्ल्डमा, होइन, भोटिङ राइट्स छैन। त्यसपछि हामी बाँकी रेस्ट अफ the world जस्तै अफ्रिका, ल्याटिन अमेरिका र एसिया पेसिफिक, यो इन्डो पेसिफिक, एसिया पेसिफिक रिजनका मानिसहरू चाहिँ कोही आफूलाई सोसलिस्ट भन्न रुचाउँथे, कोही आफूलाई सोसल डेमोक्रेट्स भन्न रुचाउँदथे। भन्दाखेरि कोही पनि आफूलाई क्यापिटलिस्ट भन्दैनथे, होइन, पुँजीवादी भन्दैनथे। हामी चाहिँ यो जसलाई यो रेस्ट अफ the world छ तिनीहरूले अहिले आफूहरूलाई चाहिँ इन्डिजिनिस्ट भन्ने, इन्डिजिनियस भनेको स्वदेशवादीहरू, आफ्ना देशको, आफ्ना स्वदेशको माया गर्नुपर्छ। यो ग्लोबलाइजेसन, यो चाहिँ ग्लोबल भिलेज निर्माण गर्ने जुन कुरा छ, यो प्रोसेसलाई जुन वेस्टर्न क्यापिटलिजमले ड्राइभ गर्यो, पश्चिमी पुँजीवादले ड्राइभ गरेको यो ऱ्यापिड ऱ्याडिकल ग्लोबलाइजेसनमा हाम्रो आफ्नो अस्तित्व नामेट हुने भयो। हाम्रो पहिचान, अस्तित्व, हाम्रो रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसहरू सबै एक्जस्टेड हुने भयो, सबै सिद्धिने भयो। कर्पोरेटहरूले पुरा त्यसलाई तपाईँको दोहन गरेर नाफामा बदलेर हाम्रो प्राकृतिक स्रोतहरू, हाम्रो भूमिहरू खण्डहर बनाउने भयो, त्यसलाई मरुभूमिकरण गर्ने भयो। यो कर्पोरेटिजमको जुन एउटा ठुलो मिसन थियो नि, प्रफिटको लागि सबै कुरो बेच्ने, त्यसको विरुद्धको एउटा राष्ट्रिय मुक्ति अभियान हो, राष्ट्रिय मुक्ति क्रान्ति हो। त्यसले हाम्रो देश बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ, हाम्रो सभ्यता बचाउनुपर्छ, हाम्रो भाषा बचाउनुपर्छ। अदरवाइज यो ग्लोबल क्याम्पेनमा हामी त कहाँ विलय हुन्छ, कहाँ विलय हुन्छ। त्यसमा एक दुईजना हाम्रा पनि कोही बिलियनियर बन्ला, विनोद चौधरीजी बनाए जस्तै, होइन।
तपाईँहरूको अभियान बसेर बोले धेरैले नसुन्लान्, उठेर बोले हावामै बिलाउला। कसले सुन्छ तपाईँको वैचारिक बहस सुन्ने धैर्यता, त्यो उत्सुकता नेपाली समाजमा बाँकी देख्नुहुन्छ?
नेपाली समाजले अहिले खोजेकै त्यो छ। यसलाई हामी अलिकति थ्योरिटिकल कुरो गर्छौँ म। इभन मार्क्सले, कार्ल मार्क्सले यो कुराको भविष्यवाणी गरेको थियो कि विश्व समाज एकचोटि ठुलो अलगावमा जानेछ, जसलाई एलिनेसन भनेर अङ्ग्रेजी भन्यो, अलगाव भावमा जानेछ, जसले हाम्रो पूर्वीय चिन्तन प्रणालीमा वैराग्य भन्छ नि हामी, जीवन रागको अन्त्य हुने, जीवनप्रतिको जुन राग हुन्छ त्यो अन्त्य भएर वैराग आउने। त्यस्तै यो विश्व समाज एकचोटि अलगाव भनेको वैराग हुनेछ, जीवनप्रतिको एउटा वैराग हुनेछ र मानिसले समाजवादी क्रान्तिको बाटोमा जानेछ भनेर कार्ल मार्क्सको एउटा पूर्व भविष्यवाणी थिए। वास्तवमा अलगावमा विश्व समाज अहिले गइसकेको छ, एक किसिमको वैरागमा गइसकेको छ। तर त्यो मार्क्सले भनेको जस्तो उत्पादन प्रणालीको आधारमा, उत्पादन प्रणाली र उत्पादन शक्तिको रिलेसनको आधारमा, अर्थतन्त्रको आधारमा भएको छैन कि सांस्कृतिक र प्राकृतिक जीवन प्रणालीको जुन ध्वंसीकरण भयो, आधुनिकीकरणको नाममा जुन पश्चिमाकरण गर्दाखेरि वेस्टर्नाइजेसन चाहिँ के भयो, मोडर्नाइजेसन के भयो, अहिले वेस्टर्नाइजेसन हुँदाखेरि हुन तपाईँ हामी तिनजना, उहाँले बाहेक हामी दुईजना त कम्ती वेस्टर्नाइज ड्रेस पनि हाम्रो त त्यस्तै भयो नि त। त्यो स्थितिमा पुग्दाखेरि जुन किसिमको हाम्रो एउटा सांस्कृतिक रूपमा हामी डिलिङ्क भयो, आफ्नो कल्चरली हाम्रो जुन कल्चरल मेमोरी सिस्टम जसले हाम्रो एउटा नलेज प्रोडक्सनमा ठुलो एउटा ऊर्जाको काम गरेको हुन्छ, त्यसबाट हामी डिलिङ्किङमा जाँदाखेरि हामीले एउटा जुन हामी जुन रुटलेस भयो नि, जराविहीन भए, त्यो जराविहीनताको अवस्थामा हामी जतिसुकै सम्पन्नता भए पनि, इकोनोमिकली जतिसुकै सम्पन्नता भए पनि, पोलिटिकली जतिसुकै पावरफुल भए पनि, सबै मानिसमा एउटा गहिरो तपाईँको जीवनप्रतिको एउटा वैराग आयो। त्यसको खोजी गर्दाखेरि पूर्वज खोज्नु पर्यो। त्यो भनेको राष्ट्रिय मुक्ति क्रान्तिको जग हो। पूर्वीय ज्ञान, पूर्वजको सभ्यता, जीवन प्रणाली, त्यो स्वदेशीयता, प्रकृतिसँगको हार्मोनी, होइन, सामञ्जस्यता, यो सबै कुराको खोजी गर्नुपर्ने। यो पृथ्वी नै बचाउन अहिले सेभ मदर अर्थ भन्ने नारा आएको नि त, त्यो पनि राष्ट्रिय मुक्ति क्रान्तिको एउटा प्रबल नारा हो। र वास्तवमा यो सुसुप्त लेभलमा, अब एकदम इन्टेलेक्चुअल लेभलमा मान्छे वेल्थको पछि कुदिरहेछ, त्यो त हामी देख्छौँ होइन, सम्पत्तिको पछि कुदिरहेको देख्छौँ। तर मान्छेलाई एक किसिमको सम्पत्तिप्रतिको निराशा पनि छ। त्यसैले गर्दा मान्छे हलिडे जान्छ, तर त्यो यो पिरियडिक हलिडे वा रिक्रिएसन भनौँ न, होइन, पिरियडिक भनौँ न, 15 दिनको 20 दिनको रिक्रिएसन वा मेडिटेसन। अहिले मेडिटेसन योगा सेन्टरहरूमा हाम्रो तपाईँको पूर्वीय दर्शन, बौद्ध बुद्धिस्ट मेडिटेसन सिस्टमभित्र, हिन्दू मेडिटेसन सिस्टम मान्छेहरू आइरहेछ नि त। त्यो मेडिटेसन सिस्टमभित्र हाम्रो ध्यान विधिहरू, योगहरू फेरि त्यसले महत्त्व पाइरहेछ नि त। कुन बेला पाइरहेछ? यो कस्मोपोलिटन लाइफ हुँदै गएपछि। वास्तवमा हिजो त हामी त मोडर्नाइजेसन प्रोसेसमा त यो ध्यान योग भनेको त काम छैन भनेर हामी त साइन्सलाई अगाडि सारेर आएको मान्छे हो नि त। तर आज सोकल्ड साइन्सले एकदम हाइएस्ट डेभलपमेन्ट फर्ममा पुगेको बेलामा आर्टिफिसियल इन्टेलिजेन्स गर्नेको कुरामा पुगेको भनेर दाबी गरिरहेको ठाउँमा फेरि मानिसहरू चाहिँ योग र ध्यानमा फेरि सहारा लिनुपर्ने अवस्था आयो। जीवन त फेरि नयाँ ढङ्गले ऊर्जाशील बनाउनु पर्यो नि त।
म म्याडमसँग आउँछु, निरुता म्याम, तपाईँले भन्नुभयो 80% युवाहरू सचेत छन्, यहाँले स्वीकार्नुभयो 60% भन्दा युवाहरू विदेशिएका छन्।
हजुर
यस्तो बेलामा अब क्रान्तिका कुरा गरेर भन्दा युवाहरूलाई रचनात्मक रोजगारीका सृजनाका कुरा गरेर आकर्षित गर्नुपर्ने होइन तपाईँहरू जस्ता अगुवाले?
हजुर, यहाँले ठिक कुरा राख्नुभयो र हाम्रो यही अभियानमा पनि हामीले सबै युवाहरूलाई एउटा अर्थसँग जोडेर लाने हामीसँग केही योजनाहरू छ र फकत हामीले चाहिँ अरू र अन्य पार्टी अथवा चाहिँ राजनीतिक दलमा जसरी युवा पुस्ताबाट युवाहरूबाटै लेभी उठाएर आफ्नो अभियान र पार्टी चलाउने भन्ने त्यो हाम्रो छैन। यानि कि सिङ्गो देशकै सिङ्गो अर्थतन्त्रलाई नै दिगो बनाउनुपर्छ र त्यसको केही संरचना र योजनाहरू हामीसँग छ र यसले विदिन 10 इयर्स 10 वर्षको अवधिभित्रमा केही रिजल्ट ल्याउँछ भन्ने हामी युवा पुस्ताले अथवा अहिले हामी यो अभियानमा लागिरहेको युवाहरूको ठुलो एउटा आशा र योजना दुवै छ।
मेरो जिज्ञासा, अहिलेको युवाहरूलाई चाहिएको चिज क्रान्ति हो?
हजुर, विश्वमा हरेक अभियानलाई र हरेक राजनीतिक इतिहासलाई हेर्दाखेरि क्रान्ति बिना कुनै पनि देश बनेको जस्तो मलाई लाग्दैन र क्रान्ति नभएसम्म यहाँ शान्ति पनि नहुँदो रहेछ भन्ने मलाई लाग्छ र यो आवश्यक छ आजको यो समयसम्म पनि। म एक हिसाबले चाहिँ योभन्दा अगाडि जति सङ्घर्षहरू भए त्यो सङ्घर्षले हामी युवा पुस्ताको न्याय गरेन, मैले अघि पनि यो कुरा राखिसकेँ र त्यसकारण हामी फेरि पुनः यो राष्ट्रिय मुक्ति क्रान्तिमा होमिन पर्ने स्थिति सिर्जना भयो। यसको लागि हामी युवा पुस्ताले अथवा दुःखद पनि व्यक्त गर्न चाहन्छु र सँगसँगै योभन्दा अगाडिका जति पनि सङ्घर्षहरू भए त्यसले न्याय गरेन भन्दैमा फेरि हामी पनि विमति मात्रै जनाएर नबस्ने, हामी आफै पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामी लागिरहेका छौँ र यो आवश्यक छ र हामी र हाम्रो पुस्तामा केही न केही आर्थिक र सामाजिक रूपमा केही परिवर्तनहरू अवश्य पनि हुनेछ भन्ने मलाई लाग्छ।
बुद्ध सर,
हजुर
स्वदेशवादमा आधारित वैचारिक हस्तक्षेप भन्नुभयो तपाईँहरूको क्रान्ति होइन त?
हजुर।
विचारकै बन्धक बनेर देश 2007 सालदेखि आजसम्मको स्थितिमा आइपुग्यो नि होइन सर? कहिले प्रजातन्त्रको विचार, कहिले बहुदलको विचार, कहिले लोकतन्त्रको विचार, कहिले गणतन्त्रको विचार, अब यहाँहरूले फेरि स्वदेशवादको विचार। यसरी जनतालाई राष्ट्रलाई विचारै मात्रै घोकाएर देश बन्छ, नागरिक समृद्ध बन्छन्।
यसको यो प्रश्नको पछाडि अब हामीले एउटा यसको दार्शनिकीको दृष्टिकोणबाट दार्शनिक हिसाबले यसको जवाब दिनुपर्ने हुन्छ। किनभने म दर्शनशास्त्रको विद्यार्थी, त्यसमा चाहिँ मेरो विशेष अध्ययन पूर्वीय दर्शन, वैदिक दर्शन र बौद्ध दर्शनको आलोकमा म यो प्रश्नको जवाब दिन्छु।
हजुर,
हाम्रा पूर्वजहरूको पूर्वीय समाजहरूको, विशेष चीनका ताओ, कन्फ्युसियस भन्नुहोस्, जापानमा तपाईँको सिन्तो ट्रेडिसन थिए, इभन अन्य ट्रेडिसन्सहरू पनि हेर्नुहोस्, यहाँको बाँकी इन्डिजिनियस कम्युनिटिज ग्रुप्सहरूको स्थिति हेर्नुहोस् वा समग्रमा विश्व समाजलाई हेर्नुहोस्, मानव समाजको सबैभन्दा सशक्त क्षमता भनेकै ज्ञान निर्माण हो। ज्ञान निर्माणको कारणले नै मान्छे चाहिँ अरू जीवबाट अलग भएको छ। त्यसले गर्दाखेरि राजनीतिमा पनि ज्ञान केन्द्रीय विषय हो। राज्य सत्ताको निर्माण चाहिँ ज्ञान सत्ताबाट निर्माण हुन्छ। त्यसले गर्दाखेरि अब यहाँले जुन प्रश्न उठाउनुभयो त्यो प्रश्नको जन्मको पनि एउटा कारण छ। त्यो प्रश्न आफै जन्मेको होइन, त्यो प्रश्नको जन्म हाम्रो मस्तिष्कमा भइराख्नुको पछाडिको एउटा कारण छ। हामीले जुन पश्चिमी ज्ञान प्रणाली, वेस्टर्न एपिस्टेमिक हेजेमोनी भन्ने एउटा टर्मिनोलोजी छ राजनीतिक शास्त्रमा, पश्चिमी ज्ञान मीमांसीय वा ज्ञानशास्त्रीय दबदबा जुन समाजमा विगत 100 वर्ष 150 वर्षदेखि थियो, त्यो ज्ञान मीमांसा, त्यो ज्ञानको विधिको चाहिँ अन्त्य भयो। अन्त्य भएपछि हामीलाई के लाग्यो भने ब्रह्माण्डको चक्र नै अन्त्य भयो जस्तो हामीलाई लागेको छ। तर हाम्रो पूर्वीय ज्ञान प्रणाली फेरि त्यसले नयाँ उदय भयो, त्यसको अन्त्यसँगै हाम्रो पूर्वीय ज्ञान प्रणालीको नयाँ उदय भयो र त्यो उदय अहिले भएको होइन, यो 200 वर्ष अगाडिबाट नै यसको चाहिँ सङ्केत देखा परेको थियो। इभन पोस्ट इन्लाइटनमेन्ट थिङ्कर्स भन्छौँ, 16औं र 17औं शताब्दीका युरोपियन चिन्तकहरूपछि 18औं शताब्दीका सबै युरोपियन चिन्तकहरूमा धेरैले संस्कृत अध्ययन गरेका थिए। तपाईँलाई थाहा होला, इमानुअल क्यान्ट र तपाईँको अर्को एकजना जर्मन फिलोसफर छ, उनीहरू फर्स्ट जेनेरेसन हो युरोपको जसले संस्कृत स्टडी गरेका थिए। र त्यहाँबाट हाम्रो संस्कृत वाङ्मयहरूबाट इभन यहाँका तपाईँको जस्तै मुन्दुम अध्ययन गर्ने क्रम पनि 150 वर्ष अगाडिदेखि सुरु भएको हो, यो किराँतहरूको लिम्बूहरूको मुन्दुम, ती सबै अध्ययनहरूबाट, किनभने ब्रिटिस कोलोनियल फोर्स यहाँ कोलोनियल शासन राज गरिरहँदाखेरि उनीहरूको एउटा ब्रान्च, उनीहरूको नलेज प्रोडक्सनको ब्रान्चले हाम्रा ज्ञान प्रणाली खोजी गरिरहेको थिए। काठमाडौँको सबै बौद्ध विहार बाहीहरू विहारहरूको लाइब्रेरीमा भएका पुराना पुराना मोनुमेन्ट्सहरू सबै लगेर पनि गए होइन, र त्यो खोजे। हाम्रो पुरातत्व विभागमा के पो छ र, बाँकी थोरै छ नि।
मेरो जिज्ञासा।
अब यी सबै म त्यसमा यी सबै जुन ज्ञान प्रणाली जुन छ, ज्ञान सत्तामा हामीलाई पराजित जुन पश्चिमाहरूले गरेका थियो, हामी पराजित भएको थिए र किनभने हामीले उनको ज्ञानलाई मात्रै महान माने नि, उदारवाद, मार्क्सवाद होइन, यस्ता ज्ञानहरू मात्रै हामीले महान माने नि, त्यो कुरो अहिले संसारमा उल्टिरहेको छ। र हाम्रो स्वदेशवादको ज्ञानहरू, स्वदेशवादी ज्ञानहरू संसारभरि फेरि नयाँ पुनर्जागरणसहित आइरहेको छ। यसले स्वाभाविक रूपमा सत्ताको संरचनामा बदल्छ कि यो खालि ज्ञान खालि युनिभर्सिटीको डिबेटमा र यो तपाईँको अनुसन्धान केन्द्रमा वा टेलिभिजन डिस्कोर्समा मात्रै रहँदैन, यसले पोलिटिक्सको हार्ड पावरले पनि यसले चेन्ज गरिरहेको छ।
ए घुमाउरो पारामा सत्तामै जानलाई तपाईँहरू राष्ट्रिय मुक्ति क्रान्ति गर्दै हुनुहुन्छ।
सत्ताको स्वदेशीकरणको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्न हो। सत्ता त जहिले पनि रहन्छ नि, सत्ता कहिले पनि एब्सेन्ट रहँदैन। हेर्नुहोस् फेरि सत्ताको एब्सेन्स कहिले पनि हुँदैन, तर त्यसको जुन परदेशीकरण गरिरहेको थियो त्यसलाई जुन होइन, त्यसलाई जुन किसिमले परदेशीकरण गरेर खालि परदेश मात्रै राम्रो, हाम्रो युवाहरू युवा पुस्ताहरू अहिले जन्मिन साथ परदेश राम्रो लाग्छ नि त, त्यो ज्ञान पनि त्यसरी नै निर्माण भएको छ नि। त्यसको स्वदेशीकरण इन्डिजिनाइजेसनको एउटा प्रोसेस हो। यहाँ नयाँ सत्ता बनाउने होइन, एक्जिस्टिङ सत्ता जुन डिपेन्डेन्ट छ, जुन कोलोनियल भएको छ, औपनिवेशिकताबाट प्रताडित छ र हाम्रो आफ्नो स्वत्व गुमाएको अवस्था छ, त्यसलाई इन्डिजिनाइजेसन गर्ने, त्यसलाई स्वदेशीकरण गर्ने र त्यसको जग हाम्रो स्वदेशी ज्ञानहरूको जगबाट गर्ने र त्यसको समग्र समुच्च विचारधारा नै स्वदेशवाद हो। यसकोबाट हस्तक्षेप गर्दाखेरि मलाई लाग्दैन कि कुनै पनि एउटा नेपाली जनता यसबाट चाहिँ बेखुस हुन्छ होला भन्ने मलाई लाग्दैन।
हजुर, म म्याम चाहन्छु, तपाईँ समाजवादी पार्टीको केन्द्रीय नेतृत्वमा पनि बसिसकेको मानिस, समाजलाई भुइँदेखि माथिबाट पनि हेर्नु भएको छ, अनुभूत गर्नु भएको छ।
हजुर हजुर,
अब तपाईँहरूले यो इन्डिजिनियस आन्दोलनलाई नै प्राथमिकता दिनुको कारण चाहिँ किन? राजनीतिक रूपमा पनि त यसलाई अरू अरू आयामबाट पनि त लान सकिन्थ्यो होला।
होइन, हाम्रो उहाँ सरले भन्नुभयो जस्तै आजसम्म हामी जुन पार्टीमा रहेर काम गरे त्यो ज्ञानहरू आयातित ज्ञान थियो। होइन कि मैले छुटकारीमा स्ट्रेटली भन्ने गर्छु कि कार्ल मार्क्स कुनै हाम्रो चोहो पनि होइन र ताम्बा पनि होइन, र हामी चाहिँ त्यो तामाङ समुदायको आफ्नै कल्चर र आफ्नै ज्ञान भएको समुदायको हुँदाखेरि हामीले त्यो आयातित ज्ञानलाई सजिलैसँग एक्सेप्ट गर्न सकेनौँ। केही हदसम्म पढाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले एक खालको कम्युनिस्ट धार ल्याउनु भयो, त्यो पढाउनु भयो, हामीले केही समयलाई एक्सेप्ट गऱ्यौँ, तर त्यो हाम्रो लागि पाच्य ज्ञान थिएन भन्ने निष्कर्षमा पुगेँ म। योभन्दा अगाडि ती दलहरूमा रहँदाखेरि म इन्डिजिनियस एज अ म समुदायको हिसाबले र वर्णको हिसाबले अथवा चाहिँ जातिको हिसाबले म इन्डिजिनियस नै हुँ, आदिवासी नै हुँ, तर मलाई आदिवासी भन्दै गर्दाखेरि जुन आयातित ज्ञानको शिकार भएँ म त्यो समयमा, र त्यो ज्ञानले हामीलाई कुनै न्याय नदिने रहेछ। त्यो अरूको ज्ञानले आयातित ज्ञानको शिकार भइसकेपछि आफ्नो स्वदेशी ज्ञान चाहिँ मर्दो रहेछ। त्यसो हुँदाखेरि हामी पुनः आफ्नो ज्ञानतर्फ फर्किनुपर्छ भनेर म पुनः यो इन्डिजिनियस आन्दोलनमा एउटा युवाको भूमिका मैले निर्वाह गर्नुपर्छ भन्ने हेतुका साथ अहिले लागिरहेको छु।
एकजना अधिवक्ताको अन्तर्वार्ताको प्रकरणमा तपाईँ निकै चर्को प्रतिवादमा उत्रिनु भएको थियो होइन?
हजुर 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 हजुर।
त्यसले पनि तपाईँ अलिकति कम्युनल हिसाबले आफ्नो मुद्दाहरू उठाउन अग्रसर हुनुहुन्छ भन्ने आरोप मैले लगाएँ भने गल्ती हुन्छ कि सही?
त्यो चाहिँ अब हामीले आफूले त्यो चाहेर त्यो उठाउनै पर्छ भन्ने होइन, त्यो समय नै ठ्याक्कै त्यस्तो भएको थियो। र त्यो उहाँले त्यो अधिवक्ता भनिने भगवती पाण्डेले जुन किसिमको अभिव्यक्ति उहाँले राख्नुभयो, त्यो अभिव्यक्तिकै कारण हामीले आफ्नो मुद्दा उठाउनलाई बाध्य भएका थियौँ। किनकि त्यो समयमा मैले आफ्नो अन्य टेलिभिजनहरूमा, युट्युब च्यानलहरूमा, हरेक ठाउँमा मैले आफूले अन्तर्वार्ता दिने ठाउँमा के भन्दै आएको छु भने उहाँको यो अभिव्यक्ति चाहिँ उहाँको व्यक्तिगत एउटा अभिव्यक्ति नभएर राज्यको दृष्टि चाहिँ जे छ त्यो उहाँले त्यो अभिव्यक्ति राख्नुभएको हो। र त्यो अभिव्यक्ति राख्ने आँट उहाँलाई कसरी आयो त भन्दाखेरि उहाँको जुन त्यो अभिव्यक्ति गर्ने शैली छ त्यसको संरक्षण राज्यले गरेको हो। र हामी त्यो अभिव्यक्तिको शिकार आजको दिनसम्म पनि एउटा आदिवासी र तामाङ समुदाय भन्दै गर्दाखेरि हामी उहाँ जस्तैको अभिव्यक्ति र उहाँ जस्तैको व्यवहारबाट किन हेपिरहेको छौँ त भन्दाखेरि आज हाम्रो साथमा हामी सत्ताविहीन राज्य हो, त्यसकारण उहाँले त्यो आँट गर्नुभयो भनेर मैले भन्दै आएको छु। यो यहाँले आरोप सम्झिनु भए पनि हुन्छ, जे सम्झिनु भए पनि हुन्छ, तर यी कुरा जुन यो सँगै मैले यो कुरा पनि जोड्न चाहेँ कि आजको यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकसम्म आइपुग्दाखेरि एकजना महिलाले सिङ्गो समुदायको कल्चरमाथि धावा बोल्दाखेरि आजसम्म उहाँलाई एउटा सुरक्षाको प्रशासनको यसले हेर्दाखेरि राज्यको तर्फबाट हाम्रो समुदायलाई हुनुपर्ने रेस्पेक्ट जुन थियो त्यो भएन। किनभने आज पनि उहाँमाथि मुद्दा परेको छ, मुद्दा चलिरहेको छ, पक्राउ पुर्जी पनि जारी भइरहेको छ र पनि उहाँ पक्राउ पर्नुभएको छैन। किन त? तर त्यही ठाउँमा, त्यही भगवती पाण्डेकै ठाउँमा मैले चाहिँ ब्राह्मण अथवा अन्य समुदायमाथि त्यही अभिव्यक्ति दिएको भए यतिखेर म कहाँ हुन्थेँ? यो प्रश्न चाहिँ तपाईँलाई।
हजुर, म निरुता म्यामको प्रश्न यहाँलाई राख्न चाहन्छु सर।
एक्ज्याक्टली,
घुमाउरो पारामा हामी जातीय द्वन्द्वतिर गइरहेछौँ। भगवती पाण्डे र निरुता मोक्तान बिचको एउटा केस स्टडी, त्यसलाई एउटा मानक घटना मान्ने हो भने तपाईँहरूले यो राष्ट्रिय मुक्ति क्रान्तिको आवरणमा यस्तै घटनालाई प्रोभोक गरिराख्नु भएको छ, यो मेरो आरोप यहाँमाथि।
यो बडो महत्त्वपूर्ण पोइन्ट हो। र तपाईँले जुन आरोप भन्ने शब्द आफ्नो शब्दमा प्रयोग गर्नुभयो, म त्यसलाई आरोप मान्दिनँ। तपाईँमा एउटा गुड विस म देखिरहेको छु, सद्भाव देखिरहेको छु, होइन? तपाईँले त्यो भनिरहँदाखेरि तपाईँ जस्तो किसिमको रिकन्सिलिएसन एउटा हामी समुदायहरूको बिचमा, नेपालका विभिन्न समुदायहरूको राष्ट्रियताहरूको बिचमा जुन किसिमको रिकन्सिलिएसन तपाईँले खोज्नु भएको छ, ब्याक इन the mind तपाईँको इच्छा देखिएको छ, त्यो एकदम ब्युटिफुल हो, त्यो एकदमै सुन्दर कुरा हो त्यो। र त्यो तपाईँको त्यो भावनालाई म अति सम्मान गर्छु, नम्बर वान चाहिँ।
हजुर,
र त्यो धेरै कममा पाइन्छ। धेरै मान्छेहरू उग्र छ नि त यहाँ, एग्रेसिभ छ नि त, होइन? एग्रेसिभ लेफ्ट, एग्रेसिभ राइटमा जाने, त्यो एकदम महत्त्वपूर्ण। तपाईँ हाम्रो जस्तो त्यस्तो किसिमको पोजिटिभ सकारात्मक चिन्तन भएको मानिसहरूको जरुरी छ यो देशमा अहिले। तर फेरि सवाल के छ भनेदेखि अब पावरको म्याट्रिकल हिसाबले हेर्दाखेरि, शक्तिको संरचना, पावरको संरचना हिसाबले हेर्दाखेरि भगवती पाण्डेजीलाई स्टेटले प्रोटेक्सन गर्ने राज्यले संरक्षण दिने, राज्यले औपचारिक रूपमा त राम्रो संरक्षण दिएको छैन, किनभने कोर्टले उहाँलाई अरेस्ट वारेन्ट जारी गरेको छ, अरेस्ट गर्नुपर्छ भन्नुभएको छ होइन, कोर्टको डिसिजन त्यो छ। भनेपछि स्टेटले उहाँलाई कम्प्लिटली प्रोटेक्सन गरेको त देख्दैन एकदम रूपमा हेर्दा, तर सारमा त उहाँ त पक्राउ परेको छैन नि त। तर डेमोक्रेसीमा यदि तपाईँको आजको संसारमा अन्य ठाउँमा जहाँ डेमोक्रेसी छ भन्छन् त्यो ठाउँमा भएदेखि यो केसमा भगवती पाण्डेको अभिव्यक्तिलाई लिएर पाण्डे उहाँको सरनेम भगवती पाण्डे भएको हुनाले एउटा वर्ण वा जात वर्णको समुदायका मानिसहरूले त्यो कुरालाई लिएर उहाँको अभिव्यक्तिलाई लिएर तामाङ समुदाय र मगर समुदायमाथि तपाईँको परेको चोटको लागि त्यो समुदाय स्वयंले र राज्यले समेत पनि तपाईँको औपचारिक रूपमा माफी माग्छ। डेमोक्रेसी यस्तो हुन्छ संसारमा। म त संसार घुमेर आएको मान्छे, डेमोक्रेसीको प्र्याक्टिसको म लामो स्टडी गरेको मान्छे। डेमोक्रेसी त्यस्तो हुन्छ, एपोलोजाइज गर्छ। तर यहाँ त एपोलोजी गर्नुको सट्टा, माफी माग्नुको सट्टा, परेको चोटप्रति माफी माग्नुको सट्टा त्यसको लागि न्याय खोज्न जाँदाखेरि राज्यसँग खोज्ने हो नि त न्याय त, राज्यसँग न्याय खोज्न जाँदाखेरि गैर न्यायिक रूपमा निरुता मोक्तानहरूलाई प्रहरीको कस्टडीमा तपाईँको यातना दिन्छ। यहाँ डेमोक्रेसी कहाँ छ? यो डेमोक्रेसी नभएको अवस्था जुन छ, लोकतन्त्र नभएको अवस्थाबाट भगवती पाण्डे वा कुनै तपाईँको शर्मा, कुनै तपाईँको कोइराला नाम भएका, आफ्नो सरनेम भएका मानिसहरूले पनि यो अटोक्रेसी अधिनायकताको शिकार हुनुपर्ने खतरा चाहिँ छ। शिकार हुने विषय फरक होला, शिकार हुने विषय फरक होला, तर यो अधिनायकताको खतरा चाहिँ छ यहाँ। यो अधिनायक राज्यले कसैले पनि तपाईँको एउटा सिभिक राइट्स वा तपाईँको पिपुल्स राइट्सको चाहिँ इन्जोय गर्न देला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि राष्ट्रिय मुक्ति क्रान्तिको मिसन नै त्यो डेमोक्रेसीलाई फेरि पुनर्जागरण गर्ने हो। यो विशुद्ध रूपमा डेमोक्रेसीसँग जोडेको कुरा, लोकतन्त्रसँग जोडेको सवाल हो। यो कुनै तपाईँको अघि यहाँले सफ्टली भनेको जस्तो आरोप भन्ने शब्द, आरोप लगाऊ जस्तो यो विद्वेष खडा गर्ने, एउटा द्वन्द्व सिर्जना गर्ने होइन कि एउटा ह्युमन माइन्डभित्रको तपाईँको त्यो हामी उदारवादीहरूले इनेट गुडनेस भन्छन्, हामी यता पूर्वीय दर्शनमा हामी बोधिचित्त भन्छौँ होइन। त्यो बोधिचित्तको उत्पाद गर्ने, त्यसले एउटा सहमति निर्माण गर्ने, रिकन्सिलिएसन गर्ने। हिस्ट्रीमा त नेपाल निर्माण गर्ने प्रक्रियामा हिस्ट्रीमा कुनै न कुनै नजायज कामहरू त भएको छ नि। र विश्वमा यो मोडर्न स्टेटहरू, आधुनिक राज्यहरू बन्दाखेरि फोर्सको आधारमा बनेको, आधुनिक राज्यहरू निर्माणको केन्द्र भनेको बल, शक्ति छ। त्यो चाहे संसारभरिको कुनै पनि मोडर्न स्टेट फोर्सको आधारमा, बलको आधारमा निर्माण भएको हो। त्यो हुँदाखेरि त्यहाँ जायज नजायज सबै काम भएको छ, त्यसलाई रिकन्साइल गर्नुपर्छ। होइन भने त्यो रिकन्साइल भएन भने तपाईँको इन्टर्नल डोमेस्टिक पावरमा कहिले पनि तपाईँको त्यो एक किसिमको तपाईँको सहमति निर्माण हुन्न। हामी जहिले पनि विभाजित रहन्छौँ र त्यो विभाजनमा खेल्ने, बदमास गर्ने नेताहरू आइरहन्छ। कम्युनिस्टहरूले आजसम्म त्यही विभाजनमा खेले, तर हामी इन्डिजिनिस्टहरू त्यो विभाजनमा हामी खेल्नेवालामा छैनौँ। हामी त्यहाँ रिकन्सिलिएसनको एउटा हामी ब्युटिफुल फर्मुला लिएर आएको छौँ। त्यो भनेको बहुल राष्ट्रिय राज्यको अवधारणा भनेको त्यो फर्मुला हो कि त्यसले सबै बिचको तपाईँको त्यो रिकन्सिलिएसन त्यो चाहिँ त्यहाँनिर गर्नेवालामा छ। त्यही प्रस्तावसहित हामी अगाडि आएको।
म म्याडमसँग आएँ। प्रतिनिधि पात्रका रूपमा मैले भगवती पाण्डेको नाम फेरि पनि लिएँ र म अघिल्लै प्रश्न यहाँलाई दोहोऱ्याउन चाहन्छु। भगवती पाण्डेहरूलाई समेत समेटेर निरुता मोक्तानहरूले अगाडि बढ्नुपर्ने बेलामा एक अर्कामा हिलो छापाछाप, आरोप प्रत्यारोपले हामीलाई पुर्याउँछ कहाँ?
होइन, यो जस्तै हाम्रो बुद्ध सरले राख्नुभयो, बहुल राष्ट्रिय राज्य भनेको बहु भन्नाले मेरो विचारमा एकदेखि दुई भन्ने बुझिन्छ भने बहुल भन्ने बित्तिकै हामी दुईभन्दा पनि ज्यादा राष्ट्रहरू भनेर बुझ्छौँ। र त्यो बहुल राष्ट्रिय राज्यभित्र भगवती पाण्डेहरूलाई र उहाँको समुदायलाई समेटिँदैन भन्ने बुझ्नु गलत बुझाइ हो।
र उहाँहरूको समुदायलाई र उहाँहरूलाई पनि समेटेर लाने कुरामा र जाने कुरामा हामी सहमत छौँ। र हाम्रो एउटा विचार, चिन्तन र दर्शनले पनि उहाँहरूलाई समेटेर लाने नै दर्शन बोकेर हामी हिँडिरहेका छौँ भन्ने मैले बुझेको छु। तर यद्यपि त्यो भन्दैमा अहिले त शक्ति र सत्ता त हाम्रो हातमा छैन नि त, हामीले एउटा नयाँ विचार लिएर आएको न हो, त्यो नयाँ विचारले उहाँहरूलाई समेटेर लाने कुरा छँदैछ। तर अहिले शक्तिको आडमा रहेर उहाँले हाम्रो इन्डिजिनियस समुदायमाथि जुन अभिव्यक्ति गर्नुभयो, राख्नुभयो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ हामी प्रतिकार गर्छौँ भन्ने मात्रै हाम्रो धारणा हो। यसमा
भनेको सैद्धान्तिक रूपमा जुन शब्दावली प्रयोग गरे पनि
सैद्धान्तिक रूपमा हामी उहाँसँगको सद्भावना हामी कायमै राख्छौँ।
व्यवहार त निरुता मोक्तान भर्सेस भगवती पाण्डेको जुन रस्साकसी देखिएको छ, भोलि त समाज यस्तै द्वन्द्वहरूमा फस्ने देखिन्छ नि त। मर्निङ सोज the day भने जस्तो के।
त्यस्तो नहुन सक्छ र त्यो घटना पछाडि पनि यसमा सबैभन्दा धेरै र त्यो द्वन्द्वतिर नजाओस् र द्वन्द्वतर्फ नमोडियोस् भन्नका लागि यसमा हामीभन्दा पनि राज्य सचेत हुनुपर्छ र यो द्वन्द्वतर्फ नजाओस् भन्ने राज्यले चाहेको थियो भने भगवती पाण्डे जस्ताले अभिव्यक्ति दिँदाखेरि उहाँले हाम्रो समुदायसँग माफी माग्नु पर्थ्यो र भगवती पाण्डेले माफी माग्ने जस्ता र उहाँ चाहिँ एउटा 2 दिन भए पनि उहाँ कस्टडीको एउटा भागीदार एउटा हुन्छ नि, कानुनको कठघरमा उभिएर उहाँले जे सजाय पाउनु पर्थ्यो त्यो सजाय उहाँले पाउनु पर्थ्यो। त्यसो हुँदा र त्यसो गर्ने बित्तिकै हामी द्वन्द्वतर्फ पनि जाँदैन थियो र आजको दिनसम्म हामी यो गुनासो यहाँ हजुरको स्टुडियोसम्म आएर यो गुनासो पोखिरहनुपर्ने स्थिति पनि रहँदैन थियो। तर राज्यले उहाँको आजको दिनसम्म पनि संरक्षण गरेको हुँदा हामी यो विषयमा हामीभन्दा पनि राज्य जान्दछ र राज्य सचेत हुनुपर्दछ, हामी यसमा केही भन्न सक्दैनौँ।
बुद्ध सर, राज्य को हो हाम्रो अहिलेको कन्टेक्स्टमा नेपालमा?
हजुर, एकदम महत्त्वपूर्ण प्रश्न। यसको दुईटा सैद्धान्तिक कुरो गर्छ। पहिलो, अङ्ग्रेजीमा दुईटा शब्द छ, स्टेट भन्ने एउटै प्रनाउन्सिएसन भएको शब्द स्टेट, जसलाई हामी नेपालीमा राज्य भन्छौँ। तर स्टेटको दुईटा स्पेलिङ छ, STAT state र ESTAT state. एउटा स्टेटलाई रियल स्टेट भन्छ, अर्कोलाई स्टेट मात्रै भन्छ नि। रियल स्टेट भनेको चाहिँ ल्यान्ड हो, जमिन हो, भूमि हो, होइन। र यहाँको रियल स्टेट यो जुन पूर्व मेची पश्चिम महाकाली र जुन यो सुगौली सन्धिपछि र 5वटा जिल्ला फिर्ता भइसकेपछि, प्राप्त भइसकेपछिको जुन एउटा हाम्रो टेरिटोरियल सभरेन्टी, हाम्रो सम्प्रभुसत्ता, भौगोलिक सम्प्रभुसत्ता स्थापित भयो काठमाडौँको सिंहदरबारको शासनको लागि, राज्यको लागि।
को नेपाल
उसको सम्प्रभुसत्ता त यो भौगोलिक सम्प्रभुसत्ता त यहाँभित्र मात्रै हो। त्यसपछि त्यो बोर्डर क्रस भएपछि त अन्य देशको अन्य नै सम्प्रभुसत्ता त्यहाँ एक्जिक्युट हुन्छ। त्यो सम्प्रभुसत्ताभित्र रियल इस्टेट जुन परेको छ, ल्यान्ड टेरिटोरी ल्यान्ड परेको छ, त्यो रियल इस्टेट हिस्टोरिकल्ली विभिन्न राष्ट्रिय समूहहरूसँग, जातीय समूहहरूको नाममा, जातीय समूहहरूको ऐतिहासिक थलोको रूपमा त्यो विभाजित रियल इस्टेट हो। त्यो सिंहदरबारको एकल रियल इस्टेट होइन। त्यो सिंहदरबारको स्टेट राज्यको एकल नियन्त्रण हुने रियल इस्टेट वा ल्यान्ड टेरिटोरी होइन।
नै मैले हजुर
अब म त्यसमा आउँदैछु। त्यसले गर्दा तर सिंहदरबारको जुन स्टेट छ, राज्य छ, जसलाई हामी राज्य सत्ता भन्छ र स्टेट राज्य भन्छ, त्यो राज्य चाहिँ आजसम्म त्यो टेरिटोरीमा इतिहासको हजारौँ वर्षदेखि त्यो टेरिटोरीमा आफ्नै ढङ्गले जीवन बाँचिरहेका जनताको राज्य भएन। जनता छ त्यहाँ। अहिले तपाईँले मकवानपुरमा गयो भने त्यहाँ चोबाङहरू छ, माथि राक्सीराङको भिरपाखामा जानुभयो भने त्यहाँ चोबाङ बस्ती छ, हजारौँ वर्षदेखि बसिरहेछ। तर त्यो चोबाङ बस्ती जहाँ त्यो त्यहाँको टेरिटोरी, त्यहाँको रियल इस्टेट ल्यान्ड त चोबाङहरूको नियन्त्रणमा हजारौँ वर्षदेखि छ। तर यो आधुनिक राज्य, मोडर्न नेपाली राज्य, नेपाली स्टेट बनेको त भर्खर यो तपाईँको 70 वर्ष जति भयो। त्यो स्टेटले त्यो टेरिटोरी रियल इस्टेटमाथि, यो स्टेटले, यो राज्यले त्यो ल्यान्डमाथि अहिले कन्ट्रोल गर्छ। उसको प्रशासन, उसको चाहिँ स्टेट अथोरिटी वा उसले प्रयोग गर्ने सम्प्रभु सत्ताको अभ्यास गर्छ। गर्दाखेरि त्यो चोबाङ जनता के भयो भने रियल इस्टेटको मालिक त ऊ थिए, ल्यान्डको मालिक त थिए, तर ऊ अहिले चाहिँ माथि उसको राज्यमा उसको कुनै पनि किसिमको प्रतिनिधित्व पहुँच नभएको हुनाले ऊ राज्यको हिसाबले चाहिँ फेरि ऊ के भयो, राज्यविहीन जनता भयो। यो अर्को पोलिटिकल साइन्समा एउटा टर्म छ, स्टेटलेस नेसन भन्ने एउटा टर्मिनोलोजी आएको छ, 90 पछि आएको, राज्यविहीन राष्ट्र भयो। चोबाङ एउटा कल्चरली राष्ट्र हो, नेसन हो, उसको रियल स्टेट पनि छ, उसको टेरिटोरी पनि हिस्टोरिकली छ। त्यसमाथि एउटा मोडर्न स्टेट आएर कन्ट्रोल गर्यो र उसलाई जम्मा जम्मी एउटा भोट दिने अधिकार दियो, भोट वर्षको एकचोटि त्यो भोट पनि खरिद गर्छ, धनीले खरिद गर्छ होइन डेमोक्रेसीको नाममा, अनि ऊ स्टेटलेस भयो, राज्यविहीन भयो। यो डेमोक्रेसीको लागि सबभन्दा खतरनाक हो। यो प्रब्लम यहाँ मात्रै होइन, अमेरिकामा छ, क्यानाडाले समाधान गरिसक्यो, बोलिभियाले समाधान गरिसक्यो, इङ्ग्लिसहरूले युकेमा समाधान भइसक्यो। त्यसले युनाइटेड किङडममा अहिले 4 नेसन स्टेट भन्छ उनीहरूले आफूलाई। यो सबै समाधान, स्कटिसहरूलाई तपाईँको विभिन्न अधिकार दियो, वेल्सलाई त्यो राइट दियो, नेसनल राइट्स दियो, यो सबै समाधान गर्दै विश्वभरि आयो। तर नेपालमा चाहिँ अझै पनि यो स्टेट बियररहरू, राज्यधारी जुन सम्भ्रान्तहरूले अझै पनि फोर्सको बलमा, उसको शक्तिको बलमा, सम्प्रभु सत्ताको नाममा ऊ बाँकी जनतालाई दबाउँछु भनेर उसले चाहिँ तपाईँको दुस्साहस गरिरहेको छ, एरोगेन्सी देखिरहेको छ। त्यो चाहिँ डेमोक्रेसीको लागि सबभन्दा खतरनाक हो।
म म्याडमसँग फर्केँ, म अघिकै प्रश्न दोहोऱ्याउँछु। निरुता मोक्तानले चुनाव लडेर
हजुर
जननिर्वाचित भएर देशको कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुने अवसर छ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, होइन त?
हजुर हजुर।
त्यो सजिलो बाटो छोडेर तपाईँ किन यो सङ्घर्षको बाटोमा क्या सिधै चुनाव लडेर सत्तामा पुगे त भइहाल्यो।
तपाईँलाई म यो सँगै हाम्रो अहिले हजुरले भन्नुभयो जस्तै यो निर्वाचन प्रणालीद्वारा चुनाव लडेर निर्वाचित भएर सदनमा पुग्नुभएका केही मेरै समुदायका तामाङ मन्त्री र सांसदहरूको म यहाँलाई उदाहरण दिन चाहन्छु। म यहाँले अघिको टेकुको घटनामा जुन यहाँले जोड्नुभयो र त्यो घटनामा यदि म त्यसरी निर्वाचनद्वारा यही राज्य सत्ताको निर्वाचन प्रणालीबाट यही व्यवस्थाबाट चुनाव जितेर म जनप्रतिनिधि सांसद वा मन्त्री हुँदै गर्दाखेरि म त व्यक्ति भएँ र त्यो समयमा पनि काङ्ग्रेसको तर्फबाट, माओवादीको तर्फबाट, एमालेका तर्फबाट तामाङ मन्त्री, तामाङ सांसद, तामाङ जनप्रतिनिधि त हुनुहुन्थ्यो नि त। तर यो व्यवस्था हाम्रो होइन। त्यसकारण त उहाँहरूले त्यो एउटा भगवती पाण्डे जस्ताको अभिव्यक्ति दिनेलाई त कारवाही गर्न सक्ने हैसियत नराख्ने निर्वाचनबाट त्यो प्रणालीबाट चुनाव लडेर म भोलि चाहिँ मन्त्री हुन्छु र म मन्त्री भइसकेपछि मेरो समुदायको र अहिले जुन हामीले चाहेका छौँ, जुन नयाँ परिवर्तन ल्याउँछु भन्ने चाहेका छौँ, त्यो परिवर्तन हुन्छ भन्ने यो खालको दिवा सपना म देख्न चाहन्न। त्यो यो सम्भवै छैन। सम्भव थियो भने त यहाँनिर अहिले यो राज्यले के मात्रै गरिरहेको छ भनेदेखि यसरी हेर्दाखेरि हाम्रो समुदायलाई पनि अधिकार दिएको जस्तो देखिन्छ। एकजना प्रचण्डले त खुलेआम हाम्रो वर्षमा एकपटक तामाङ समुदायको, गुरुङ समुदायको, शेर्पा समुदायको लोछार हुन्छ। त्यही लोछार कार्यक्रमको क्रममा त्यो बेलाको समयमा जो राष्ट्रको प्रमुख हुन्छ हो त्यो राष्ट्रको प्रमुखलाई प्रमुख अतिथिको रूपमा हाम्रा चाहिँ नेपाल तामाङ हिदुम जस्ता एउटा संस्थाले आमन्त्रण गर्नुहुन्छ, बोलाउनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ र उहाँलाई प्रमुख अतिथिको रूपमा राख्नुहुन्छ र त्यो प्रमुख अतिथिले यस्तो अभिव्यक्ति, यस्तो खालको मन्तव्यद्वारा उहाँले यस्तो अभिव्यक्ति राख्नुहुन्छ कि ल तामाङ समुदायलाई यति एउटा मन्त्री दिन्छु खुलेआम भन्नुहुन्छ। तर हामीले चाहेको हाम्रो समुदायबाट कसैलाई चुनावमा टिकट दिएर जिताएर एउटा मन्त्री दिनुहोस् भन्ने हाम्रो माग होइन। यानि कि हाम्रो समुदाय हामी इन्डिजिनस आदिवासीहरू माग्ने होइन। राज्यले यो कुरा बुझ्नु पर्यो नि त। र उहाँले खुलेआम त्यसरी हाम्रो त्यो एनजिओ चेतनाहरूले जति पनि एनजिओहरू खोलेर बसिरहेका छन् पहिचानका नाममा, धर्मका नाममा, संस्कृतिका नाममा, अधिकारका नाममा, विभिन्न किसिमका विषयहरूलाई लिएर उहाँले एनजिओहरू चलाइरहनु भएको छ। उहाँहरूले पनि उहाँलाई यो स्टेटको प्रमुखलाई प्रमुख अतिथि बनाएर ल्याउनुहुन्छ र माग्नेकै जस्तो एउटा व्यवहार गर्नुहुन्छ। त्यो व्यवहारभन्दा हामी अहिलेको धारा हाम्रो बिल्कुल फरक धारा हो। हामीले जे गरिरहेछौँ त्यो एनजिओभन्दा हामी धेरै परको अभियानमा लागिरहेछौँ। एक चाहिँ, अर्को चाहिँ एकजना समुदायको एकजना व्यक्तिलाई टिकट दिएर जिताएर लगेर मन्त्री भएर त्यो दिनुहोस् व्यक्तिलाई मन्त्री बनोस् भनेकै होइन। हामीले त सिङ्गो समुदायको अर्थतन्त्रमा कसरी चेन्जेस ल्याउने त्यो अधिकार हामीलाई चाहियो, सुशासनको अधिकारहरू हामीलाई चाहिन्छ। हामी त यो तामसालिङ भनिरहेका छौँ, अहिले पछिल्लो समयमा हामी बहुराष्ट्रिय राज्य भनिरहेका छौँ। यो टेरिटोरी चाहिँ हामी आदिवासीहरूको भूमि हो, यो भूमिको अधिकार हामीलाई हुनुपर्छ। यद्यपि यो भूमिभित्र कसैले आएर यो स्टेटले पनि कसैले मेरो घरको अगाडि चाहिँ ढुङ्गा हानी अथवा केहीमा डोजर लगाउँदैछ भने त्यसको स्वामित्व यहाँको आदिवासी यानि कि त्यो आदिवासी हामी हो। हाम्रो पर्मिसन बिना उहाँले एउटा दाउरा पनि लिन सक्नुहुन्न, यानि कि एउटा ढुङ्गा पनि निकाल्न सक्नुहुन्न। त्यो सो अधिकार हामीलाई चाहिन्छ र यो अधिकारलाई चाहिँ अन्तर्राष्ट्रिय ऐनले पनि संरक्षण गरेको छ। जस्तै ILO 169, UNDRIPले त यो अधिकारलाई त सुनिश्चित गराएको छ नि त, यो स्पेस त दिएको छ नि त, हामी विश्वभरको आदिवासीहरूलाई यो अधिकार दिएको छ र यो नेपालको आदिवासीहरूलाई पनि यो अधिकारबाट वञ्चित गराउँदैन भनेर UNDRIP र ILO 169मा त नेपालको सरकारले पनि त हस्ताक्षर गरेर भाग लिएको छ नि त। तर उहाँहरू हेर्दाखेरि चाहिँ आदिवासीहरूलाई अधिकार दिएको जस्तो एउटा मन्त्री दिएर थमाइदिने, तर जुन दिनुपर्ने एउटा स्व अधिकार र सुशासनको कुराहरू छ त्यो विषयलाई चाहिँ जुन आर्थिक हिसाबले पनि यो समुदायलाई माथि उठाउनुपर्छ भन्ने जुन अर्थको योजनाहरू छ त्यो चाहिँ केही पनि नल्याउने, तर एक किसिमले हेर्दाखेरि अधिकार दिलाएको जस्तो मात्रै देखाउने गरी यहाँनिर चाहिँ यो खालको कार्यहरू भइरहेको छ। यसमा हामी यो राज्यको यो कार्यमा हामी खुसी छैनौँ। त्यसो हुँदा म चाहिँ कुनै पनि हालतमा भोलि यही उहाँहरूकै व्यवस्थामा, उहाँहरूकै व्यवस्थाबाट, उहाँहरूकै व्यवस्थाको निर्वाचन प्रणालीबाट टिकट लिएर चुनाव जितेर मन्त्री भएर चाहिँ यो सबै चेन्जेस गर्न सक्छु भन्ने यो चाहिँ म यो प्रतिबद्धता गर्न सक्दैन र यो सम्भव पनि छैन। त्यसकारण हामीले पछिल्लो समयमा भन्दै गरेको व्यवस्था नै परिवर्तन गर्नुपर्छ। हामीले चाहेको अधिकार त्यो होइन कि एकजना व्यक्तिलाई लगेर एउटा समुदायको प्रतिनिधित्वको रूपमा मन्त्री बनाइदिनुहोस्, हामीले त्यो चाहेको होइन। उहाँहरूबाट चेन्जेस हुन्थ्यो भने त हामीले यो अहिले गरिरहनु पर्ने क्रान्तिको आवश्यकै रहन्न थियो नि।
आवश्यक रहन्थ्यो। व्यवस्थै परिवर्तन गर्ने, के व्यवस्था ल्याउने सर यहाँभन्दा उत्तम?
अब लोकतन्त्र नै हो र उन्नत लोकतन्त्र, यो अहिलेभन्दा बढी लोकतन्त्र हुन्छ, ज्यादा लोकतन्त्र हुन्छ। अहिलेको लोकतन्त्रलाई विश्वव्यापी रूपमा के भनेको छ भने यसलाई फर्मल डेमोक्रेसी भन्ने एउटा शब्द छ, औपचारिक लोकतन्त्र। वर्षको 5 वर्षमा एकचोटि भोट हाल्ने, त्यो भोटमा पनि होइन रिगिङ गर्ने भन्छ नि, के गर्छ त्यसलाई नेपालीमा के भन्छ, त्यो भोटलाई गडबड गर्ने होइन, खरिद गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, भोट रिगिङ गर्ने। इभन अमेरिकामा डोनाल्ड ट्रम्पले योभन्दा अगाडिको भोटमा होइन रिगिङ भयो भनेर भन्छन्। अबको लोकतन्त्र यो एकदम ठुलो प्रश्न हो यहाँले उठाउनु भएको। डेमोक्रेसी अब कस्तो हुन्छ भन्ने कुरोको डिबेट छ कि संसारभरि अहिले। यो 300 वर्षको वा आधा शताब्दीको डेमोक्रेसीको प्र्याक्टिसपछि डेफिसिट भयो भन्ने एउटा छ, डेमोक्रेसी डेफिसिट, लोकतन्त्रमा साख गिर्यो भन्ने छ। त्यसको नयाँ रूपमा डेमोक्रेसी लोकतन्त्रलाई कसरी विकसित गर्ने भन्ने कुरामा हामी डिबेट गरिरहेको छौँ अहिले।
व्यवस्थाका कारण यी सबै समस्या भए कि व्यवस्थापकका कारण?
व्यवस्थाकै कारण हो संसारभरि नै, खालि यहाँ मात्र होइन, यो प्रब्लम अहिले संसारभरि नै देखेको छ। ग्लोबल सिस्टमहरू कोल्याप्स भइरहेछ। यसमा धेरै डिबेट गरौँ न नेक्स्ट एपिसोडमा होइन। नेटो आज फङ्सन गर्न सकिरहेको छैन, जति संसारको पावरफुल मिलिट्री इन्स्टिट्युसन्स होइन। अरब वर्ल्डमा हेर्नुहोस्, अफ्रिकामा हेर्नुहोस्, ल्याटिन अमेरिका हेर्नुहोस्, साउथ एसियामा हेर्नुहोस्, डेमोक्रेसीको के हालत भइरहेछ अहिले। त्यो डेमोक्रेसीलाई नयाँ डेफिनेसन सहित ल्याउनु पर्ने हुन्छ, नयाँ अवधारणामा ल्याउनु पर्ने हुन्छ। यो डेमोक्रेटाइजेसन अफ सोसाइटी, समाजको लोकतान्त्रिकरणको नयाँ वेभ, थर्ड वेभ, फोर्थ वेभमा हामी अहिले छौँ। प्रोफेसर हन्टिङटनले थर्ड वेभसम्मको कुरा गरेको थियो, हामीले फोर्थ वेभमा, फिफ्थ वेभमा गइसकेका छौँ कि समाजको लोकतान्त्रिकरण। फिफ्थ वेभमा जाँदाखेरि त निरुता मोक्तानहरू जस्तोले कस्टडीमा फेरि तपाईँको न्याय माग्दाखेरि न्याय दिने संस्थाले, सङ्गठनले कस्टडीमा ल्याएर फेरि तपाईँको अपमान गर्न पाउँदैन नि त। त्यो लेभलमा डेमोक्रेसी लानु पऱ्यो नि त। डेमोक्रेसी त नेपालमा कहाँ छ? यो हिसाबले हामीले अहिले राष्ट्रिय मुक्ति क्रान्तिले डिबेट चलाइरहेछौँ, योजना अगाडि बढाइरहेछौँ।
राष्ट्रिय मुक्ति क्रान्तिमा यङ इन्डिजिनियस लिगको लिडरका हिसाबले आफू सफल हुने कुरामा कति आश्वस्त हुनुहुन्छ?
आश्वस्त भन्दा नि म एकदम विश्वस्त छु यसमा चाहिँ, किनभने निकै लामो समयको स्टडीपछि हामीले यो अभियानमा लाग्नुपर्छ भन्ने निर्णय गरेका हौँ। त्यसो हुँदा पनि म यो विषयमा र यसले एक खालको युवा पुस्तामा र हाम्रो आदिवासी समुदायमा समग्रमा नेपालको युवा पुस्ता र सबै समुदायमा केही न केही चेन्जेस आउने कुरामा पनि म विश्वस्त राख्दछु। र त्यसमा अघि यहाँले भन्नुभयो जस्तै सजिलो बाटोहरू पनि रोज्न सक्थेँ मैले, तर मेरो व्यक्तिगत एउटा हुन्छ नि त्यो चाहिँ मलाई सधैँ हार्ड कामहरू नै एकदम रुचाउँछु। त्यसो हुँदा सजिलो त समटाइम घाम तापेर बस्दाखेरि पनि गाला पोल्छ होइन, त्यो सजिलो रहँदैन। त्यसैले कुनै पनि कुरामा प्रवेश र कुनै पनि विषयमा प्रवेश भइसकेपछि, कुनै पनि विषयवस्तुलाई लिएर अगाडि आइसकेपछि अभियसली त्यसमा हिन्ड्रेन्सहरू आउन सक्छ। त्यो मेरो लागि म सहजै रूपमा स्वीकारेर अगाडि बढ्नेछु र केही न केही चेन्जेस अवश्य पनि ल्याउनेछु। त्यसको लागि हामी समय लिन्छौँ। कसैले जस्तो हावाको भरमा 6 महिनामा उथल पुथल गर्छौँ भन्न हामी सक्दैनौँ, तर यो हाम्रो अभियान जे छ यो निरन्तर अगाडि बढिरहनेछ भन्ने भन्न चाहन्छु म।
बुद्ध सर, जाँदा जाँदै संक्षेपमा भनिदिनुहोस्, अबको बाटो के राष्ट्रिय मुक्ति क्रान्तिको?
हजुर, अबको बाटो अब हामीले यो पुनर्जागरण भनेको छौँ। सी जिनपिङले रिजुभिनेसन अफ चाइनिज नेसन भन्ने एउटा नारा ल्यायो। चाइना चिनिया राष्ट्रको पुनरुत्थान, रिजुभिनेसन भन्ने भन्नुभयो। अनि 100 इयर्स अफ ह्युमिलेसन, 100 वर्षको ह्युमिलेसन जुन वेस्टले गर्यो, पश्चिमाहरूले गर्यो, वा ग्लोबल फोर्सले गर्यो, त्यसको विरुद्धमा रिजुभिनेसन अफ चाइनिज नेसन, यो सी जिनपिङको नारा हो। मोदीजीको अहिले तपाईँको ग्लोबल साउथको नेता हो भारत भनेको, र विश्वगुरु भन्ने नारा उहाँको हो अहिले मोदीजीको। वसुधैव कुटुम्बकम भनेर उहाँले G20मा आफूलाई म विश्वकै गुरु हो भारतवर्ष भनेको नारा। हामीले चाइना र भारत अहिले चीन र भारत दुइटैले ग्लोबल ग्रोथ, विश्वव्यापी ग्रोथलाई अहिले लिड गरिरहेछ। सारा युरोपियनहरू, अमेरिकनहरू चीन र भारतको मार्केटलाई बेस गरेर, इकोनोमीमा बेस गरेर आफ्नो इकोनोमीलाई त्यसको सापेक्षतामा विकास गर्ने, ग्रोथलाई ड्राइभ गर्ने लेभलमा पुगिसके। हामी बिचमा छौँ नेपालमा। अब नेपालमा हामीले नयाँ स्वदेशी पुनर्जागरण भनेका छौँ हामीले राष्ट्रिय मुक्ति क्रान्तिको।
त्यसका लागि राष्ट्रिय मुक्ति क्रान्तिले के के गर्छ अब? 1 2 3।
अब हामी यसको लागि हाम्रो धेरै कार्यक्रमहरू हामी अहिले गरिरहेछौँ, तर इमिडिएटली हामी चाहिँ अहिले हामीले अस्ति यो देशलाई हामीले 3 कमान्डमा विभाजन गरेका छौँ, पूर्वी, पश्चिम, मध्य कमान्ड। मध्य कमान्ड अन्तर्गत हामीले धेरै प्रदर्शनहरू, जनप्रदर्शनहरू, प्रचारात्मक कार्यक्रम गरे। भोलिबाट नै निरुताजी र म पश्चिम कमान्ड अन्तर्गत हामी मगरात र तमुवान क्षेत्रमा हामी 5 दिनको एक किसिमको जनजागरण कार्यक्रम र प्रशिक्षण कार्यक्रमहरू लगेर जाँदैछौँ, एक हप्ते कार्यक्रम। पूर्वमा हाम्रो त्यसरी नै कार्यक्रमहरू चलिरहेछ। र सबभन्दा महत्त्वपूर्ण कार्यक्रम हामीले एउटा आज यहाँ मार्फत म भन्न चाहन्छु, नेपालको total economy 40 billion, around 40 billion डलर्सको इकोनोमी हो। हामी विदिन 10 इयर्स, 10 वर्षभित्र नेपालको इकोनोमीलाई 100 बिलियन डलर्सको इकोनोमीमा पुर्याउन सक्षम छौँ हामी। त्यसको लागि हामी 10 वर्षभित्र नेपालको इकोनोमीमा 60 बिलियन, 60 अरब डलरको ग्रोथ हामी गराउन सक्छौँ। यसको लागि हामीसँग प्लान छ। यो कुरा पनि आज राष्ट्रिय मुक्ति क्रान्तिको प्लान, यो कुरा पनि यहाँ मार्फत बाहिर ल्याउनु पाउँदाखेरि हामीलाई सन्तुष्टि पनि छ।
हजुर हुन्छ बुद्ध सर, यहाँको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ।
Thank you so much. Thank you for having me.
Madam, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवाद यति नै। आजको संवादमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिका एकजना योजनाकार बुद्ध छिरिङ मोक्तान अनि योङ इन्डिजिनियस लिगकी नेत्री अगुवा निरुता मोक्तानसँग छलफल गऱ्यौँ। उहाँहरूका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।